वासुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्।
नमस्कार, आज श्री कृष्ण जन्माष्टमी। यहाँहरू सबैलाई श्री कृष्ण जन्माष्टमीको हार्दिक स्वागत गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। श्री कृष्ण हाम्रो हिन्दू धर्मग्रन्थ भागवत पुराणहरूमा धेरै नै सुनिने भगवानको नाम हो। आज म श्री कृष्ण र राधाको विषयमा केही कुरा भन्न जाँदैछु। मैले यो सामाजिक सञ्जालमा भेटेको कुराहरू यहाँहरू माझमा प्रस्तुत गर्न जाँदैछु। कृपया पुरै कथा सुन्नुहुनेछ भन्ने आशा अनि विश्वास लागेको छ। हामीले सुनेका छौँ राधा र कृष्ण जस्तो बन्नु भनेर, तर यथार्थमा उहाँहरूको सम्बन्ध कस्तो थियो त, किन राधा र कृष्णको विवाह हुन सकेन भन्ने विषयमा एउटा लेख भेटेको छु। त्यो लेख म यहाँहरूको बीचमा वाचन गर्ने अनुमति चाहन्छु। राधा र कृष्णको बीचमा किन विवाह भएन? शास्त्रमा लेखिएको छ, राधा र कृष्णको प्रेम निकै निश्चल, निर्मल र प्रेमिल रहेको छ। राधा बिना कृष्ण पुरा नहुने र कृष्ण बिना राधा पुरा नहुने भनिएको छ। प्रेम सत्य थियो। यो प्रेम जति प्रेमिल थियो त्यति नै जटिल थियो। त्यसैले उनीहरू छुटिन बाध्य भए। त्यसपछि कृष्णले विवाह गरे, तर राधासँग नभई रुक्मिणीसँग विवाह गरे। कृष्णका रुक्मिणीसँग अरू 7 जना श्रीमती थिए, तर 8 जना श्रीमतीमा राधा पर्न सकेनन्। त्यसैले महाभारत र भागवत पुराणमा पनि कृष्णको चर्चै चर्चा हुँदा राधाको नामसम्म उल्लेख गरिएको छैन। यो विषयमा चर्चा हुँदै गर्दा कतिपयले रुक्मिणी नै राधा हुन् भन्ने गर्छन्, जुन कुरा कुनै पनि कथामा उल्लेख गरिएको छैन। राधा र कृष्ण वृन्दावनमा सँगसँगै थिए। उनीहरू बीच गहिरो प्रेम भएकै कारण रमाइलोसँग समय बितिरहेको थियो। उनीहरू साथीसँग मिलेर वनविहार गर्न जान्थे। एक दिनको कुरा हो, राधा कुनै काम व्यस्तताको कारणले आउन सकेकी थिएनन्। सधैँ झैँ कृष्ण आफ्ना साथीहरू गोपी गोपिनीहरूको साथमा रमाइलो गर्दै वनविहारमा निस्किएका थिए। कृष्णले सबैलाई मोहित पार्थे, त्यसैले गोपिनीहरू उनको साथमा रमाउन चाहन्थे। राधासँगै हुँदा अरू गोपिनीहरूले कृष्णको नजिक हुने प्रयास पनि गर्न पाउँदैनथे। तर त्यस दिन राधा कृष्णको साथमा नभएको अवसर पारेर विरजा नाम गरेको एक गोपिनी कृष्णसँग नजिकिने प्रयास गरिरहेकी थिइन्। त्यही बेलामा राधा त्यहाँ टुप्लुक्क आइपुगिन्। कृष्णको साथमा विरजालाई देखेर राधालाई असह्य भयो। उनले रिसले आँखा चिम्लेर विरजा र कृष्ण दुवैलाई गाली गर्न थालिन्। यसरी राधा रिसाएर ठूलो ठूलो आँखा पारेर चिच्याउन थालेपछि सबै गोपी गोपिनीहरू त्यहाँ आइपुगे। विरजा भन्दै थिइन्, हे राधा, मैले त्यस्तो केही गरेको छैन। कृष्ण मनमोहक भएको कारण म मोहित भएकी हुँ। कृष्णले पनि सम्झाउँदै थिए, हे राधे, तिमी किन रिसाएकी? के तिमीलाई ममाथि विश्वास छैन? राधा जङ्गिँदै कराउँदै थिइन्, हो, मलाई तिम्रो कुनै विश्वास छैन। जो केटी भेटे पनि त्यसैसँग लहसिएको छ। लाज घिन शरम यी केही छैन। तिमी जस्तो नकचरो मान्छे मैले जिन्दगीमा कहीँ देखेको थिएन। यति भनेको सुनेपछि कृष्णको बाल्यकालको साथी सुदामालाई असह्य भयो। उनले बीचमा रोक्दै भनिन्, हे राधा, त्यसरी कृष्णलाई दोष नदेऊ है। तर सुदामा बोल्दा बोल्दै राधाले बीचमै काटेर भनिन्, तिमी चुप लाग सुदामा, यो कृष्ण र मेरो बीचको कुरा हो, तिमी बीचमा आउन जरुरी छैन। सुदामा पनि के कम, कृष्ण मेरो साथी हुन् भन्दै उनी जङ्गिन थालिन्। म तिमी जस्तो डाँडे अहङ्कारी होइन, मलाई त कृष्णलाई सबैले प्रेम गरेको एकदमै राम्रो लाग्छ। यो सुनेर रिसाउँदै राधाले भनिन्, मलाई डाँडे अहङ्कारी भन्ने तिमी कस्तो दरिद्र सोच भएकी मान्छे, तिमी जस्तो सोच त्यस्तै दरिद्र भएर बाँच्नु परोस्। यसरी राधाले सुदामालाई दरिद्र हुनु भनी दिएको श्रापको कारण सुदामा अत्यन्तै रिसाइन्। उनले रिस थाम्नै नसकेर ठूलो ठूलो स्वरले चिच्याउँदै, हे घमण्डी राधा, त अति नै विष्णुमती र अत्याचारिणी रहेछेस्। कृष्णले मन परायो भनेर तेरो घमण्ड यति धेरै बढेको रहेछ। तेरो र कृष्णको बीच धेरै वर्षसम्म बिछोड होस्, एकअर्काको विरहमा तडपिरहन परोस्। यसरी सुदामाले दिएको श्रापको कारणले कृष्ण 11 वर्षको हुँदा नै वृन्दावन छाडेर मथुरा जानु पर्यो। यो मथुरा जानुपर्ने अवस्था आएको थियो। त्यसपछि राधा र कृष्णको बिछोड भएर विवाह हुन सकेको थिएन। तर कृष्ण मथुरा जाने खबर सुनेपछि राधा अति नै दुखी थिइन्। कृष्णले त्यसरी छोडेर जाने सोचले मात्रै पनि उनलाई चिन्ताले सताउन थाल्यो। उनी रिसले तिर्मिराउन थालिन्। त्यस्तैमा कृष्णलाई भेटेर उनले भनिन्, हे कृष्ण, तिमीले तिमीसँग मलाई किन लग्दैनौ? मलाई बिहे गरेर किन तिमीले आफ्नी अर्धाङ्गिनी बनाउँदैनौ? राधाको यो कुरा सुनेर कृष्णले केही पनि जवाफ दिएनन्। उनी त सरासर हिँड्न पो लागे। यो ताल देखेर राधाको रिसले सीमा नाघ्यो। किन हो कृष्ण, के म तिम्रो लायक छैन? मलाई एक्लै तडपाएर जान तिमीलाई खुसी लाग्छ हो? यसरी चिच्याएको सुनेर कृष्ण हिँड्दा हिँड्दै टक्क रोकिएर पछाडि फर्केर हेरे। कृष्णको त्यो बेलाको रूप देखेर राधा तीन छक परिन्। उनको घुँडै कमजोर भए जस्तो भयो। उनको रिस त कता गयो कता। यसरी अति नै अचम्मित भएकी राधाको अगाडि कृष्ण उभिएको भए पनि उनको अनुहारमा काटीकुटी राधाको रूप जस्तो देखिएको थियो। यो देखेर राधाले बल्ल बुझिन्, कृष्ण भनेकै राधा हो, राधा भनेकै कृष्ण हो। त्यसैले यी दुई बीच कुनै फरक छैन। त्यसैले त राधा र कृष्ण दुवैले विवाह नगरे पनि, एक्ला एक्लै रहे पनि दुवैको सँगै पूजा गर्ने प्रचलन रहेको छ। कृष्णले राधालाई छोडेर मथुरा गएपछि राधा हरेक दिन वनमा बसेर विरह गीत गाउँथिन्। एक दिन गोपिनीहरूले देखे राधाको खुट्टामा एउटा चहराइरहेको घाउ छ। गोपिनीहरूले त्यो घाउ कसरी लाग्यो भनेर सोधे, तर राधाले सामान्य घाउ हो भनेर टार्न खोजिन्। भोलिपल्ट पर्सिपल्ट सधैँ रगत बगिरहने निकै नहुने घाउ देखेपछि गोपिनीहरूले फेरि सोधे। बार बार सोधेपछि राधाले भनिन्, एक दिन कृष्णको बाँसुरी खोसेर जंगलमा भाग्दै गर्दा यो चोट लागेको हो। कृष्ण मथुरा गएको वर्ष दिन पुगिसकेको थियो। गोपिनीहरूले पत्याएनन्। एउटा जाबो जंगलमा लडेर लागेको चोट पनि वर्ष दिनसम्म निको नहुने हुन्छ र? गोपिनीहरूले शङ्का गरेपछि धेरै पछि राधाले भनिन्, यो घाउ निको नहुनुको कारण के हो भने म हरेक बिहान उठेर यो घाउमा बसेको खाटा गाउँछु। गोपिनीहरू अचम्मित भए। राधाले लामो सास तानेर भनिन्, हर रात मेरो सपनीमा कृष्ण आउँछन् र मेरो घाउमा मलम लगाएर जान्छन्। त्यसैले म हरेक बिहान खाटा बसेको पुरानो घाउलाई कोट्याएर आलो बनाउँछु, ताकि मेरो हरेक सपनीमा कृष्ण आउन् र मेरो घाउमा मलमपट्टि गरिदिउन्। मर्ने बेलामा कृष्णले राधालाई सोधे, तिम्रो अन्तिम इच्छा के छ? राधाले भनिन्, तिम्रो बाँसुरीको धुन सुन्ने मन छ। यसरी राधाले आफ्नो अन्तिम इच्छा बताएपछि कृष्णले बाँसुरी बजाएर सुनाएका थिए। त्यसपछि कहिल्यै पनि कृष्णले बाँसुरी बजाएनन्। राधा र कृष्णको यस्तो अलौकिक प्रेम हुनु तर सफल नहुनु र यी दुई बीच विवाह नहुनु निकै दुःखद कुरा हो। धन्यवाद सुनिदिनु भयो यहाँसम्म, त्यसको लागि। यदि मन पर्यो भने तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। हस्, नमस्कार।